कल्पना गर्नुहोस् त, उच्च हिमालयमा नयाँ वर्ष सुरु हुँदैछ। तर यहाँ मध्यरातको काउन्टडाउनको हल्लाखल्ला छैन, बरु यहाँ त आत्माको शुद्धिकरण र प्रकृतिको सम्मानबाट नयाँ सुरुवात हुन्छ। हो, आज हामी शेर्पा समुदायको नयाँ वर्ष ग्याल्पो ल्होसारको यही गहिरो अर्थलाई खोतल्नेछौँ। हामी सबै नयाँ वर्षमा नयाँ सुरुवातको कुरा गर्छौँ, होइन त? तर यो भनेको पात्रो फेर्नु मात्रै हो र? पक्कै होइन। यो त मनलाई, आफ्नो वरिपरिको वातावरणलाई शुद्ध पार्ने एउटा मौका हो। तर साँच्चै नयाँ सुरुवात गर्ने कसरी होला? आउनुहोस्, यही प्रश्नको उत्तर खोज्न आज हामी ग्याल्पो ल्होसारको अनौठो परम्पराभित्र डुबुल्की मारौँ। शेर्पा समुदायको लागि नयाँ सुरुवातको तरिका एकदमै रोचक छ। यो सुरु हुन्छ एउटा विशेष सुपबाट, हो सुपबाट, अनि एउटा यस्तो विधिबाट जसले भूत भगाउँछ। अब यो कुनै साँच्चीकैको भूत होइन है, यो त बितेको वर्षका सबै नराम्रा कुरा, सबै नकारात्मकतालाई प्रतीकात्मक रूपमा भगाउने तरिका हो। र यो सबैको सुरुवात हुन्छ एउटा विशेष रात्रिभोजबाट।
ल, अब यो ग्याल्पो ल्होसार भनेको के हो त? यो शेर्पा समुदायको पात्रोको सबैभन्दा ठूलो, सबैभन्दा महत्त्वपूर्ण चाड हो। ग्याल्पोको अर्थ राजा अनि ल्होसारको अर्थ नयाँ वर्ष। नामबाटै थाहा हुन्छ यो राजाको नयाँ वर्ष हो, किनभने इतिहासमा यो तिब्बती राजाहरूको गद्दी आरोहणको उत्सवसँग जोडिएको थियो।
अब त्यो विशेष रात्रि भोजको कुरा गरौँ। ल्होसार सुरु हुनुभन्दा ठिक 2 दिन अघि चन्द्रपात्रोको 12औं महिनाको 29औं दिनमा एउटा विशेष विधि गरिन्छ। यसलाई भनिन्छ गुथुक। सुन्दा त यो सुप जस्तो लाग्छ, तर यो केवल पेट भर्ने सुप मात्रै होइन। यो त बितेको वर्षलाई विदा गर्ने एउटा शक्तिशाली विधि हो।
गुथुक कुनै साधारण डिनर होइन है। यसका चारवटा चरण हुन्छन्। पहिलो, सबै परिवारका सदस्यहरू एकै ठाउँमा जम्मा हुन्छन्। दोस्रो, 9 थरीका सामग्री मिसाएर बनाएको गुथुक सुप खान्छन्। अनि तेस्रो चरण हो, यही हो सबैभन्दा रमाइलो र रोमाञ्चक भाग, सुपभित्र लुकाइएका रहस्यहरू पत्ता लगाउने। र अन्त्यमा चौथो चरणमा दुष्ट आत्माहरूलाई भगाइन्छ।
एकछिन सोच्नुहोस् त, तपाईँ सुप खाइरहनु भएको छ र अचानक चम्चामा पिठोको डल्लो आउँछ अनि त्यो डल्लोभित्र एउटा सानो प्रतीक लुकेको छ। हो, यही हो गुथुकको रमाइलो पक्ष। कसको भागमा के पर्छ त्यसले त्यो व्यक्तिको चरित्रबारे रमाइलो भविष्यवाणी गर्छ। जस्तै कसैको भागमा सेतो ऊन पर्यो भने ओहो, उसको मन त एकदमै शुद्ध र दयालु रहेछ। तर कसैको भागमा कोइला पर्यो भने उसको मन अलि कालो अर्थात् लोभी रहेछ भनेर जिस्काइन्छ। अनि खुर्सानी पर्यो भने उसको बोली तीखो छ भन्ने सङ्केत हो। यो त एक किसिमको रमाइलो पारिवारिक खेल जस्तै हो नि।
अब यो रमाइलो मात्रै होइन, यसको गहिरो अर्थ पनि छ। विधिको अन्त्यमा बाँकी रहेको पिठोको डल्लाले शरीर पुछ्ने चलन छ। यो प्रतीकात्मक हो। यसले शरीरका सबै रोग, दुःख र नकारात्मक ऊर्जा सोसेको मानिन्छ। अनि त्यो पिठोलाई लगेर घरबाट टाढा कुनै दोबाटोमा फालिन्छ। यसको अर्थ के हो त? घरका सबै नराम्रा कुराहरू, सबै समस्याहरू बाहिर फ्याँकियो, ताकि नयाँ वर्षको स्वागत एकदमै शुद्ध मन र सफा घरमा गर्न पाइयोस्।
ल, गुथुकले मन र घर दुवैलाई सफा गरिसक्यो। अब सुरु हुन्छ नयाँ वर्षको पहिलो दिन। तर हामीले सोचे जस्तो यो दिनमा हो हल्ला, नाचगान र भिडभाड हुँदैन। एकदमै उल्टो। यो दिन एकदमै शान्त, एकदमै निजी र पूर्ण रूपमा पारिवारिक हुन्छ। बिहान सूर्योदय हुनुभन्दा पहिले नै घरको एक सदस्यले वर्षको पहिलो पानी लिन जान्छन्, जसलाई छफु भनिन्छ र एकदमै पवित्र मानिन्छ। त्यो पानी घरको पूजा कोठामा चढाइन्छ। त्यसपछि परिवारका सबै सदस्यहरू बसेर तातो जाँड, जसलाई च्याङकोल भनिन्छ, र खाप्से जस्ता परम्परागत परिकार खान्छन्। यो दिन अरू कोही बाहिरका मान्छे आउँदैनन्, मात्र परिवार र गुरु लामासँग समय बिताइन्छ। यो दिन शान्ति र पारिवारिक आत्मीयताका लागि हो।
ल्होसारको पहिलो र दोस्रो दिनमा त आकाश जमिनको फरक छ भन्दा पनि हुन्छ। पहिलो दिन जुन एकदमै निजी हुन्छ, केही कुराहरू गर्नै मिल्दैन, जस्तै पैसा खर्च गर्न पाइँदैन, घर बढार्न पनि हुँदैन। किन? किनकि यसो गर्दा घरको भाग्य र समृद्धि बाहिर जान्छ भन्ने विश्वास छ। तर जब दोस्रो दिन आउँछ, माहौल पुरै 180 डिग्रीले घुम्छ।
ल, अब सुरु भयो असली उत्सव। दोस्रो दिन, जसलाई भनिन्छ ग्याल्पो ल्होसार, अर्थात् राजाको नयाँ वर्ष। यही दिन हो जब उत्सव घरको चार दिवारबाट बाहिर निस्केर पुरा समुदायमा फैलिन्छ। बल्ल वास्तविक रौनक सुरु हुन्छ।
यो दिन सबैजना आफ्नो सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर परम्परागत पोसाक बक्खु लगाएर चिटिक्क पर्छन् अनि गुम्बाहरूमा जान्छन्, आफन्तकोमा जान्छन् र एकअर्कालाई भेटेर भन्छन्, टासी डेलेक, कति सुन्दर अभिवादन। यसको अर्थ हो तपाईको सबै कुरा शुभ रहोस्, मङ्गल होस्। यो दिनको अर्को एउटा एकदमै महत्त्वपूर्ण र सुन्दर विधि छ जसलाई छेमार भनिन्छ। यो के हो भन्दा एउटा कलात्मक काठको बाकस हो जसमा भोटेको जौको पिठो, जसलाई साम्पा भनिन्छ, र नौनी राखिएको हुन्छ। घरमा आउने पाहुनाहरूको स्वागत गर्न र समृद्धिको कामना गर्न यो राखिन्छ। अब जब कुनै पाहुना घरमा आउँछन्, उनीहरूले त्यो छेमार बाकसबाट एक चिम्टी पिठो लिन्छन् अनि त्यसलाई देवताहरूलाई चढाएको प्रतीकको रूपमा हावामा फ्याँक्छन् र थोरै आफ्नो मुखमा हाल्छन्। यो आउँदो वर्ष सबैका लागि राम्रो होस्, समृद्धि आओस् भनेर कामना गर्ने एउटा निकै सुन्दर तरिका हो। पहिलो दिन परिवार, दोस्रो दिन समुदाय र अब तेस्रो दिन उत्सवको ध्यान घर र समुदायबाट बाहिर विशाल हिमाल र प्रकृतितिर मोडिन्छ। यो दिनलाई लाप्सो भनिन्छ, जुन शक्तिशाली पर्वत देवताहरूको पूजा गर्ने दिन हो। यो दिनमा शेर्पा समुदायका मानिसहरू आफ्नो घरको छतमा वा नजिकैको कुनै अग्लो डाँडामा चढ्छन्। त्यहाँ गएर उनीहरूले पुराना च्यातिएका प्रार्थना ध्वजाहरूलाई हटाएर नयाँ ध्वजाहरू राख्छन्। यो झण्डा फेरेको जस्तो मात्रै देखिन सक्छ, तर वास्तवमा यो आशा, विश्वास र सकारात्मक ऊर्जालाई नवीकरण गर्ने एउटा शक्तिशाली प्रतीक हो। यी प्रार्थना ध्वजाहरू, जसलाई दारचोर वा लुङता भनिन्छ, त्यसमा पवित्र मन्त्रहरू लेखिएका हुन्छन् र यसको पछाडिको विश्वास त झनै सुन्दर छ। मानिन्छ कि जब हावा चल्छ र यी झण्डाहरूलाई छुन्छ, तब ती मन्त्रहरू हावामा घुलिएर संसारभरि फैलिन्छन् र सबै प्राणीहरूमा शान्ति र करुणा फैलाउँछन्। यो त हावा मार्फत पठाइएको विश्वव्यापी प्रार्थना जस्तै भयो, होइन त? यो झण्डा फेर्ने समारोहको अन्त्यमा सबैजना मिलेर एउटा शक्तिशाली नारा लगाउँछन्। यो नाराले पुरै वातावरणलाई एक किसिमको अनौठो ऊर्जाले भरिदिन्छ। त्यो नारा हो कि कि सो सो ल ग्यालो, जसको अर्थ हुन्छ देवताहरूको जित होस्। यो नारा लगाउँदै उनीहरूले जौको पिठो साम्पा हावामा उडाउँछन्। त्यो क्षण, त्यो दृश्य साँच्चै एकदमै शक्तिशाली र प्रेरणादायी हुन्छ। ल, हामीले गुथुक, छेमार र प्रार्थना ध्वजाहरूको बारेमा कुरा गर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर हेरौं, किनभने ग्याल्पो ल्होसार पात्रोको पाना पल्टाए जस्तो मात्रै होइन, यसको अर्थ त्योभन्दा धेरै गहिरो छ। हेर्नुहोस् है, गुथुकको विधिले हामीलाई आफ्नो बारेमा सोच्न, बितेको वर्षका गल्तीहरूबाट सिक्न र आफूलाई शुद्ध पार्न सिकाउँछ। छेमारले हामीलाई आफ्नो जरा, आफ्नो कृषि संस्कृति र प्रकृतिको उपहारलाई सम्मान गर्न सम्झाउँछ। अनि प्रार्थना ध्वजाहरूले, त्यसले त हामीलाई ती विशाल हिमालहरू र पुरै ब्रह्माण्डसँग जोड्छ। त्यसैले अन्त्यमा भन्नुपर्दा ग्याल्पो ल्होसारको मुख्य उद्देश्य नयाँ वर्ष मनाउनु मात्रै होइन, यो त सगरमाथाको काखमा बसेर आउँदो वर्षका लागि आफ्नो आत्मालाई, आफ्नो मनलाई रिसेट गर्नु हो। सबै नकारात्मकता हटाएर नयाँ ऊर्जा र शुद्धताका साथ अघि बढ्नु हो। ग्याल्पो ल्होसारको यो पुरा प्रक्रियाले एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ, हाम्रो जीवनमा चाहिँ के छ त? के हामीसँग पनि यस्ता कुनै विधिहरू छन् जसले हामीलाई बितेको समयको समीक्षा गर्न, मन सफा गर्न र नयाँ सुरुवातका लागि तयार हुन मद्दत गर्छन्? सायद हामी सबैलाई आफ्नो जीवनमा कुनै न कुनै रूपमा आफ्नै किसिमको गुथुक र लाप्सोको आवश्यकता पर्छ होला, होइन त?